दर्शकवृन्द नमस्कार। आज हामीहरूमा आज नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्माजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। विष्णुजी नमस्कार।
धन्यवाद, नमस्कार।
लामो समयपछि फेरि आज हजुरसँग भेटघाट भएको छ।
त्यो समय परिस्थिति त्यस्तै हो।
अहिले स्वास्थ्य कस्तो छ हजुरको? के सब ठिक छ हजुर?
स्वास्थ्य एकदम ठिक छ।
अब मैले सुरुमै भने हजुरको संस्थाको नाम लिएर नेपाल संरक्षण अभियानको संयोजक भनेर होइन, यो नेपाल संरक्षण अभियानको जुन हजुरले स्थापना गर्नुभयो नि, यो राष्ट्रको राज्यको संरक्षण गर्न त राज्यका विभिन्न निकायहरू छन् नि, यी निकायहरूबाट वा राज्य व्यवस्थाबाट चाहिँ यथोचित राष्ट्र संरक्षणमा कुनै काम कारबाही नभएको देख्नु भएर वा आफ्नो नागरिकको पनि राष्ट्रप्रति केही कर्तव्य हुन्छ भन्ने बोध भएर हजुरले के यो जुन स्थापना गर्नुभएको संरक्षण?
होइन, तपाईँले गम्भीर प्रश्न सोध्नुभयो, यसमा मलाई खुसी छ, खुसी लाग्यो। जब राष्ट्रमा एउटा संरक्षकत्व भएको व्यक्तित्वलाई अलिकति धक्का पुग्न जान्छ भने त्यो राष्ट्रको संरक्षण हुँदैन भन्ने कुरो सबै राष्ट्रका जनताले बुझ्नुपर्ने आवश्यक कुरो हो। 2047 सालमा जुन परिवर्तन आयो, त्यो परिवर्तन आइसके पछाडि र जुन संविधान बन्यो त्यो संविधान बनिसकेपछि नेपाल को भौगोलिक अवस्था, उत्तर दक्षिणको छिमेकीहरूको अवस्था आदि इत्यादिलाई दृष्टिगत गरेर हेर्दाखेरि अब नेपाल संरक्षण हुँदैन। यो नेपाल संरक्षण गर्नलाई नेपाली जनता नै उठ्नुपर्छ र त्यसमा पनि युवा जगतलाई अगाडि ल्याउनु पर्छ भन्ने मलाई लागेर मैले यो नेपाल संरक्षण अभियान सञ्चालन गरेको हो।
2047को राजनीतिक परिवर्तन त्यही भन्न खोज्नुभयो, भनेको मतलब पञ्चायती व्यवस्थापछि बहुदलीय व्यवस्था आएको कुरालाई गर्नुभयो भने त्यो आएको दलीय व्यवस्थाले दल हाबी हुँदा देश सङ्कटमा पर्यो भन्न खोज्नुभएको तात्पर्य त्यही हो।
हजुर, दल हाबी मात्रैले पनि त त्यो कुरो होइन, तर देशमा जुन बाह्य शक्तिले आएर 2047 सालको संविधान निर्माण गर्ने क्रमलाई लिएर यस्तो किसिमको संविधान बनाउनुपर्छ, यस्तो व्यवस्था राख्नुपर्छ, यो कारणले चाहिँ यो हामीले भने बमोजिमको गर्नुपर्छ है, तिमीहरूलाई हामीले भने बमोजिम सहयोग दिएपछि त्यो हुनुपर्छ भनेर जुन अडान लिएर बसेका मित्र राष्ट्रहरूको दूतहरूले जुन व्यवहार गर्नुभयो र त्यो व्यवहारमा त्यतिखेरको अन्तरिम सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईजी हुनुहुन्थ्यो।
किन दलै हाबी भएको छ नि त 47 पछि।
उहाँले स्पष्ट रूपमा हामीलाई तपाईँहरूले सिकाउने होइन, हामीले जे गर्छौँ हाम्रो देशको लागि गर्छौँ भन्दाखेरि उहाँलाई जबरजस्ती त्यो धर्म परिवर्तन गराउनेदेखिका आदि इत्यादि कुराहरूमा त्यो संविधानमै राख्ने व्यवस्था गर्न लगाउनलाई धेरै जोड बल परेको थियो।
हजुर,
त्यो पश्चात राजा महाराज राजका पनि उहाँहरू त्यो प्रस्ताव लिएर पुग्नु भएको अवस्थामा उहाँले मैले गरेर हुँदैन, मेरो अधिकार मैले सबै छोडिसकेको छु, अब तिमीले प्रधानमन्त्रीलाई नै सोध, प्रधानमन्त्रीले मान्छन् राख्छन् भनेर राख, देशको अवस्था अनुसार हेरेर गर भनेर श्री 5 वीरेन्द्रले जुन कुरो बक्सेपछि मलाई अलिकति कता कता शङ्का पनि उत्पन्न भयो एकातिर भने अर्कातिर जुन शाहवंशी राजाहरूले आफ्नो देशको लागि, नेपालको लागि, भूगोलको लागि श्री 5 पृथ्वीनारायण शाहदेखि लिएर महेन्द्रसम्म र त्यसपछि वीरेन्द्रको पालामा आउँदाखेरि पनि चौतर्फी घेरा मै बस्नुपर्ने अवस्था हो कि भन्ने कुरो जुन राणाहरूले 2007 सालमा प्रजातन्त्रको नाममा नेपाललाई भारतपरस्त नेताहरूको जिम्मा लगाएको अवस्थाले गर्दाखेरि शङ्कास्पद कुरो त्यतिखेरदेखि नै उठेको हो।
भनेपछि जे जति परिवर्तन भयो देखाउनलाई चाहिँ नेपाल र नेपालीको निम्ति भयो, तर फाइदा सबै विदेशीको निम्ति भयो यो परिवर्तनले।
दुर्भाग्यको कुरा त्यही नै हो, नेपाली जनताले के कुरो बुझ्न सकेनन् र अझै पनि बुझ्नु भएको छैन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि जुन एउटा धर्म, संस्कृति, संस्कार र भौगोलिक अवस्थाले अत्यन्त सुन्दर देश नेपालमा जुन किसिमको बाह्य शक्तिहरूले किन खेल्न खोज्छन्, यहाँबाट के लाभ लिन चाहन्छन् र जुन देशबाट के आशा गर्छन् भन्ने कुरो जनताले पनि बुझ्नुपर्ने जरुरी हुन्छ।
हजुर
अहिलेको अवस्थामा सम्म आइपुग्दा पनि सबै जनताले यो कुरो चाहिँ बुझ्नु भएको छैन र यो नबुझ्ने जनताहरूले दलीयता नै ठिक छ भनेर हिँड्नु भएको छ भने यो कुरोलाई अब नेपाल खतरामा परिसकेको अवस्था रहेछ है भनेर बुझ्ने जनताहरूले राज संस्थाको आवश्यकता भनेर राजालाई गुहारी गर्नु भएको छ र त्यसैको फलस्वरूप राजाले विभिन्न ठाउँमा घुमेर जनताको राय पनि सङ्कलन गरिसक्नु भएको छ र यो कुरो स्पष्ट रूपले नेपाली जनताले जुन धर्म संस्कार संस्कृतिको उसमा वकालत गर्ने जनताहरूले बुझ्नु भएको छ भने जुन दलीयतामा फसेर एउटा एक किसिमको खानपानको मात्रै स्वार्थ हेर्ने, आफ्नो देशको, आफ्नो राष्ट्रको, आफ्नो अस्तित्वको विचार नगर्नेहरूले भने होइन, दलीय व्यवस्था नै ठिक छ र यो राजाले त केही गर्न सकेका थिएन भनेर विभिन्न आरोप लगाइरहनु भएको छ। यो दुःखदायी कुरो हो र म के भन्न चाहन्छु उहाँहरूलाई भने नेपाल भनेको हामी सबै नेपाली जनताको हो। यहाँ आएर विदेशीले खेलबाड गर्ने ठाउँ दिनु हुँदैन र विदेशीले खेल्नु हुँदैन र जस्तो बनाउने हो त्यस्तो हामी नेपाली आफैले बनाउन सक्नुपर्दछ भन्ने मेरो भावना।
हजुर। अब लगभग 40 वर्ष हाराहारी हुन लाग्यो दलीय व्यवस्था नेपालमा कायम भएको होइन। अब विभिन्न चरणमा यी दलका नेता परीक्षण भइसकेका छन् कि जनता र राष्ट्रको माझमा। अब पनि फेरि के अझै परीक्षणकै क्रममा जनताले यिनलाई नै निरन्तरता दिन खोजेका छन् कि अब परीक्षणबाट यी दल नेता चाहिँ अब असफल भए भनेर यसको विकल्प खोजेका जस्तो लाग्छ हजुरलाई?
होइन, जनताले विकल्प त्यसरी पनि खोज्नु भएको छ र जनताले अर्को कुरो के पनि करिब करिब बुझ्नु भएको छ भने कुनै पनि राष्ट्र विदेशी ऋण, अनुदान र सहयोग र विदेशबाट आएका मान्छेले सञ्चालन गर्न थाल्छ भने त्यो राष्ट्र ध्वस्त हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन।
हजुर।
ती शङ्काहरूको कारणले गर्दाखेरि नेपाललाई गम्भीर अवस्थामा पुर्याउने काम नेपालका जुन दलीय व्यवस्थाका अगुवाई भन्ने व्यक्तित्वहरूले ग्रहण गरिरहनुभयो, त्यो ग्रहण गर्दा गर्दैको अवस्थामा देश लोकतन्त्रबाट विदेशी तन्त्रमा परिणत हुन गयो र लुटेर खाने एउटा, ठगेर खाने एउटा माध्यमको रूपमा देशलाई हतियार बनाइयो।
अब यही सिलसिलामा हजुरलाई म यो हालसालकै केही अहिले चर्चामा चलेको विषय भन्दैछु। कुनै पनि ठुला ठुला परियोजनाहरू निर्माण हुँदा त झन् 50% भन्दा बढी नै त्यसमा भ्रष्टाचार हुँदो रहेछ भन्ने कुरा यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काण्ड आएको छ नि, जुन दशौँ अर्बको यसमा भ्रष्टाचार भएको छ भन्ने कुरा आएको छ नि, राज्य व्यवस्था समितिले ल्याएको छ यो कुरा।
यो स्पष्ट रूपमा सही कुरा हो। यो राज्य व्यवस्था समितिले भन्दा पनि त्यसले चाहिँ बाध्यता रूपले लिएर आयो।
हजुर,
यो 2-4 वर्ष अगाडिदेखि नै
यो के कार्यान्वयन होला र यो?
आएको थियो र त्यो दलीयताका हिमायतीहरूले नै गुपचुप पारेर राखेको थिए।
हजुर,
अहिले यो कुरो अन्तर्राष्ट्रिय जगतले समेत थाहा पाइसक्यो।
न्युयोर्क टाइम्समा आयो, बेइज्जतै भयो,
जुन राष्ट्रले त्यो के अरे विमानस्थल बनाउनलाई अनुदान सहयोग दिएको थियो, ऋण दिएको थियो, त्यो राष्ट्रले पनि बुझिसक्यो कि ओहो, हामीलाई यो ऋण, हामीले दिएको ऋण त दुरुपयोग भएछ, गलत ठाउँमा प्रयोग भएछ, यस्तोलाई पनि हामीले पत्याएका रहेछौँ।
गलत ठाउँमा पर्यो ऋण।
यस्ता जनतालाई र देशलाई ढाँट्नेहरूले पो राजनीति गरिरहनु भएको रहेछ र यो राजनीतिलाई यसबाट नभइकन अब अलग गर्नुपर्छ भन्ने कुरो उहाँहरूमा पनि त्यो सोच पलाएको छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा अहिले यो जुन गोप्यता छोपेर राख्दा राख्दै पनि बाहिर प्रश्न आएको हो भन्ने मलाई लाग्छ।
यो एउटा भ्रष्टाचारको कुरा बाहिर आयो भन्ने मात्रमा सीमित भएन कि हजुरको कस्तो छ भने अन्तर्राष्ट्रिय जगतमा नेपाल राष्ट्रको जुन एउटा गौरवमय इतिहास थियो नि र नेपालीको बहादुरीको इतिहास थियो नि, त्यसमा समेत यो दाग लाग्ने काम भयो क्या, छवि बिग्रियो क्या राष्ट्र र नेपाल र नेपालीको क्या अन्तर्राष्ट्रिय जगतमा।
होइन, तपाईँको एउटा कुरो के छ भने त्यो त अहिलेदेखि होइन, अलि अगाडिदेखि नै नेपालको संवैधानिक एउटा संसद भवन, त्यहाँ नेपाली जनताले चुनेर पठाएका व्यक्तित्वहरूले छलफल गर्ने थलो भित्रबाट कतिपय कुराहरू उहाँहरूले बैठक सकेर बाहिर निक्लिनुभन्दा अगाडि नै फ्ल्यास आउट भइसकेको हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ, त्यो भइरहेको पनि छ।
हजुर
यति कुरोलाई पनि जोगाउन नसक्ने व्यक्तित्वहरू त्यहाँ बस्नु भएको छ, पुग्नु भएको छ भने देशको अवस्था के होला भनेर सारा नेपाली जनताले, त्यो पनि तल्लो स्तरसम्मका युवाहरूले बुझेर यसलाई चाहिँ विदेशतिर लाग्ने भन्दा पनि आफ्नो देश जोगाउनलाई र यिनीहरूलाई बाहिर निकालेर त्यो ठाउँमा आफूले हस्तक्षेप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
होइन, हजुरको यो अहिले भर्खर भन्नुभएको कुरालाई आधार मान्ने हो भने त कुनै पनि कुराको बैठकमा छलफल हुनुभन्दा अगाडि नै त्यो कुरा बाहिर आउँछ भन्नुको मतलब त त्यो बैठकमा प्रस्तुत गर्न दिएको विषयवस्तु नै बाहिर अरूले नै पहिला नै दिएको कुरालाई यिनीहरूले बैठकमा छलफल गर्ने जस्तो भएन त त्यो।
होइन, त्यो त भन्नै परेन, बुझ्नै परेन।
किनभने हजुर
तपाईँ पढ्नु न, एउटा कुरो के छ भने अमेरिकाबाट एउटा टङ्क दाहाल भन्ने पत्रकार साथीले नेपालको बारेमा लगभग सम्पूर्ण कुराहरू
हो, हजुर हो, अति गोप्य भनेको कुरा पनि रहस्योद्घाटन गर्नुभएको छ।
उहाँ प्रमाणसहित आउनु भएको छ।
हजुर,
मैले उहाँको धेरै हो नि कुनै यो चाहिँ गलत हो कि कसैले गफलाएको हो कि भन्ने कुरो गर्दाखेरि उहाँले प्रमाणसहित दिनुभएको छ।
प्रमाणसहित छ त्यो।
र त्यो आउँदा आउँदै पनि हामीले त्यसलाई पनि अब पनि नजरअन्दाज गरेर शङ्का गरेर ए होइन कि क्या हो भनेर लुकाएर राख्ने अवस्था छ र त्यो त छैन नि।
अनि खण्डन पनि त भएको छैन नि,
अब त देश त सिधिने बेला अवस्था भइसक्यो। खण्डन होइन, उहाँहरूलाई त उहाँले आफैले भन्नुभएको छ मलाई यसरी धम्की आउँछ, धम्की आयो भनेर त उहाँले पनि बोल्नु भएको छ नि। त्यो नगरेको नभए त त्यो भन्न सक्ने अवस्था हुँदैन। त्यो कुरोले के बुझिन्छ भन्दाखेरि ती एउटा देशभक्त नागरिक युवा विदेश पलायन भएर विदेशमा बसेर नेपालको मायाले गर्दाखेरि त्यति कुरो बाहिर ल्याउन खोज्दाखेरि त्यस्तो व्यक्तिलाई पनि धम्की दिने र यो कुरा नगर, बन्द गर भन्ने शासक कुर्सीमा बसेका छन् भने तिनले नेपालको हित गर्छन् कि संरक्षण गर्छन् कि गर्दैनन् त अब यो तपाईँ हामीले आफैले बुझ्नुपर्ने कुरा हो।
कि पनि नेपालमा बस्न सक्ने अवस्था नभएर यी यस्ता यावत कुराहरूलाई देखेर भोगेर पनि नै अब राष्ट्र गम्भीर सङ्कटमा छ भनेर नेपाल संरक्षण अभियानको स्थापना भएको कुरा अब आएर पुष्टि भयो।
होइन। अब यो त कस्तो हुँदो रहेछ भन्ने कुरो पुष्टि भयो भने विदेशी ऋण सहयोग भनेको जसले पायो त्यो सुकिला मुकिला मोटा घाटा हुने, गाडी चढेर हिँड्ने, रमाइलो गर्ने, उनीहरूका परिवार माथि पुग्ने, जुन दिन दुखी गरिब नहुने, जहिले पनि उसमा घोटिनै पर्ने, धसिनै पर्ने, मैलै हुनुपर्ने, खाना नपाउने, चाडबाड आउँदाखेरि मिठो चोखो खाना नपाउने अवस्था हुँदो रहेछ भन्ने कुरो त स्पष्ट देखिएको छैन र।
हजुर हजुर, बालबच्चा पढाउन सकेका छैनन्, गाह्रो छ,
बालबच्चा पढाउन सकेको छैन, घर व्यवहार मिलाउन सकेको छैन।
सकेको छैन।
ती आदि कारणले गर्दाखेरि हाम्रो देशलाई अफगानिस्तान बनाएर, मैले हिजो अस्ति पनि अरू अरू मिडियामा पनि बोलेको छु, यो नेपाललाई अफगानिस्तान बनाएर विदेशी क्रीडास्थल बनाउने एउटा योजना सफल भइरहेको छ भन्ने कुरो मैले बुझेको छु।
हजुर, हजुरकै कुरामा जोड दिन चाहन्छु। छटकरीमा भन्दा यो सुनेको हो मैले नि विगत केही वर्ष अघि काठमाडौँलाई काबुलमा परिणत गर्दैछन् रे विदेशी षड्यन्त्रले भनेको थियो कि। अब काबुल भनेको अफगानिस्तानकै राजधानी भयो।
होइन, यो त उनीहरू चाहिँ अफगानिस्तान जस्तै नेपाल बनाउन पायो भने सम्पूर्ण विश्वका जनता के अरे राष्ट्र शासकहरू चाहिँ यहाँ जम्मा भएर उनीहरूको आफ्नो योजना कार्यान्वयन गर्ने थलो बनाउने योजनाभित्र उहाँहरू लाग्नु भएको छ। यो जस्तै यहाँ अब उत्तरको छिमेकी दक्षिणको छिमेकी भन्दा पनि अहिले त बाहिरका छिमेकी राष्ट्रहरूको हस्तक्षेप बढेको अवस्थाले गर्दाखेरि, पश्चिमा हस्तक्षेपले गर्दाखेरि नेपाल देशलाई असहज परिस्थिति पुगिसक्यो कि यतिसम्म बनाइसक्यो कि अहिले त देशको आर्थिक अवस्था र राष्ट्र उठ्न नसक्ने अवस्थामा पुगिसक्यो।
हजुर, पश्चिमा हस्तक्षेप सिधै भन्नु।
त्यो उदाहरण अमेरिकाले स्पष्ट रूपमा दिइसक्यो। जति जनताले जति कराए पनि यो एमसिसी नेपालको लागि हुँदैन है भन्ने कुरो थियो। त्यो दाता राष्ट्रले नै आफैले बन्द गर्यो। किन भन्दा यो देशमा यो काम छैन रहन्छ, हाम्रो लगानी खेर जाने रहेछ भन्ने कुरो उसले पनि बुझेर नै रोक्यो।
हजुर
हामीलाई त त्यो यो उसको ऋण चाहिएकै होइन, त्यो हाम्रो देश रहने अवस्थाको ऋणै होइन त्यो। उसले सेना यहाँ घुसाउने थियो। अब नेपाली जनताले यो कुरो बुझ्दैछन् है। यहाँ नेपालमा पहिलेदेखि हामीले जुन सेना पठाउने योजना तयार गरेका थियौँ त्यो योजना चाहिँ जनताले बुझे। अब यो विश्वको सामु चाहिँ नि यो छेद विच्छेद भएर छाल्ल बल्ल हुने अवस्था पुग्दाखेरि हामीले यो थेग्न सक्दैनौँ भन्ने कुरो नै बुझेर त्यो बन्द गरेको हुनसक्छ नि।
एउटा देखाइएको परियोजनाभित्र लुकेको गुप्त योजना बाहिर आएपछि असफल हुने डरले अहिले त्यो कुरालाई रोकेको भन्न खोज्नु भएको त्यही हो।
हो, त्यही नै हो।
हजुर, अब अलिकति प्रसङ्ग बदलौँ। हजुर, यो राज संस्था पक्षधरहरूको विगत यो हुन त धेरै वर्ष भयो आन्दोलन भन्ने सडक कार्यक्रमहरू जारी छ, विभिन्न सङ्घ संस्था अभियानमा पनि मान्छेहरू क्रियाशीलै छन्, राज संस्था फर्काउनुपर्छ राष्ट्रको लागि भनेर। यसै बिचमा अब गत फागुन 7 गते प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा महाराजधिराज सरकारबाटै एउटा आह्वान गरिबक्सेको थियो नि, अब राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम गर्ने हो भने मलाई साथ दिनु भन्ने किसिमले जनतालाई आह्वान गरिबक्सेको थियो नि। त्यो आह्वानलाई के कसरी लिनु भएको छ र त्यो आह्वान लगत्तै जनतामा एउटा कुन किसिमको चेतना जागृत भएको छ, राज संस्थालाई साथ दिने वा यही व्यवस्थामा सुधार के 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 पाउनु भएको छ हजुरको यसो विचारमा?
होइन, अब यो राज संस्था त अब स्थापना नभई हुँदै हुँदैन, स्थापना हुन्छ नै।
हजुर
त्यसमा राजा समर्थकहरूले अब कतिले राजावादी भन्छन्, गलत हो यो कुरा।
हजुर, वादी त भन्न मिलेन।
राजाको वादी हुँदैन, वाद हुँदैन।
हजुर,
राजाका सम्पूर्ण जनता सबै उहाँका अनुयायी हुनुपर्छ र राज संस्था पुनर्स्थापना नेपालमा अपरिहार्य छ, यो नभई हुँदैन। अब जुन किसिमले 7 गते जुन श्री 5 महाराज धीराज ज्ञानेन्द्रबाट हुकुम बक्स भयो, त्यो धेरै लामो समयसम्म देशका कुना कुनामा पुगेर त्यहाँका जनताको अनुभव बटुलेर त्यसपछि आफूले प्रत्यक्ष रूपले देखेर कति ठाउँमा आफैले ती कुराहरू के हुन् त भनेर सोधखोज गर्दाखेरि अब जुन मैले योभन्दा अगाडि बोलेँ, नेपाल अब रहँदैन, यो रहनको निमित्त राजाले नै आफ्नो अस्तित्व कायम गराएर यसमा उ गर्नुपर्छ भन्ने कुरो, अस्तित्व कायम गराएर नेतृत्वदायी भूमिकामा लाग्नुपर्छ भन्ने चेतना भएर नै त्यो कुरो बोलिबक्सेको हो।
केही नेतृत्वदायी भूमिकामा आउनुपर्छ भन्ने।
त्यो कुरो त राजालाई पहिले नै ज्ञान थियो, किन भन्दाखेरि जनताको नासो मैले जनतालाई नै जिम्मा लगाएँ भनेर जुन बेला दरबार छोडेर बाहिरिने क्रममा बोलेको त्यो शब्द के हो भन्दाखेरि त्यो शब्दमा यो नासो हो है, यो नासोका रूपमा राख, तिमीहरूले सम्हाल, राम्रो गर, मलाई आपत्ति भएन, म छोडेर जान्छु, तर तिमीहरूले सम्हाल्न सकेनौ भने यो नासो भन्ने चिज तिमीहरूले मास्न पाउँदैनौ, अरू जे जे मासेर जे जे गरेर खान्छौ खाऊ, तर यो जनताको नासो राजदण्ड र श्रीपेच चाहिँ नि मैले खोजेको बेलामा, जनताले खोजेको बेलामा फिर्ता गर्नुपर्छ भनेर त्यो नासो जिम्मा लाएर गएको हो।
हजुर हजुर
त्यो नासो अहिले सुरक्षित छ कि छैन भन्ने कुरा पनि सङ्केत छ, शङ्का छ।
हजुर, अनि मैले हजुरलाई त्यही जान्न खोजेँ नि, अब महाराज धिराजबाट त्यत्रो आह्वान गरिबक्सेपछि जनतामा एउटा त्यस किसिमको आह्वानलाई समर्थनमा स्वतःस्फूर्त होइन हामीले राजालाई साथ दिनुपर्छ भन्ने भावना त कतिमा जागृत भएको देखिन्छ होइन। यद्यपि त्यो ठुलो मासको रूपमा सडकमा उपस्थिति हुन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
होइन, त्यहाँ चाहिँ एउटा के भयो
अझै पनि 25 गते त भएको थियो त्यो महाराज धिराजको पोखराबाट काठमाडौँ फिर्ती सरिने बेला विमानस्थलमा दशौँ लाख मान्छेले स्वागत गरे, सत्कार गरे, आफ्नो राज संस्थाप्रति राजाप्रति एउटा समर्थन देखाए।
होइन, त्यो बेला चाहिँ राजाले मलाई स्वागत गर्न आऊ भनेर बोलाइबक्सेको थिएन। म यतिखेर काठमाडौँ फर्कँदैछु भन्ने जानकारी पाउँदाखेरि जनताहरू सबै उल्टिए, हामी जानुपर्छ, सहयोग गर्नुपर्छ भनेर।
होइन होइन, त्यो स्वतःस्फूर्त मैले भनेँ नि, भन्ने जानकारी पाउँदै मान्छे गएका हुन्। हो
त्यो राजाको आह्वान थियो। तीभन्दा पछाडिका अन्य कुरा चाहिँ के भयो भने दलगतबाट नि भयो, व्यक्तिहरूबाट नि भयो, अब कुनै उसबाट नि भयो। यी कुरामा चाहिँ के भने नेतृत्वको कुरोमा मैले पाए हुन्थ्यो, मैले पाए हुन्थ्यो भन्ने एउटा जुङ्गाको लडाइँ भयो। त्यो जुङ्गाको लडाइँ गर्नु उपयुक्त थिएन। त्यहाँ जसले आह्वान गरे नि, जे गरे नि, चन्द्र र सूर्य अङ्कित झन्डा भइसकेपछि त्यहाँ तमाम नेपाली जनता जोसुकै पनि जानु मिल्थ्यो, गइदिएको भए हुन्थ्यो। नेपालको यानि कि नेपालको प्रधानमन्त्री पनि स्वयं आफै जानुपर्ने अवस्था हो त्यो।
हजुर
उहाँहरूले भित्र बाहिर जेसुकै भने तापनि भित्र उहाँहरूले अब हामी देश चलाउन सक्ने अवस्थामा छैनौँ है भन्ने कुरो उहाँहरूलाई लागिसकेको छ भने त्यो अवस्थामा उहाँहरू पनि त्यहाँ समावेश हुन सक्नुहुन्थ्यो। तर के भइदियो भन्दाखेरि दुर्भाग्य कतिपय यो गणतन्त्र स्वीकारिसकेका साथीहरूले पनि आफ्नो पार्टीको झन्डा बोकेर त्यहाँ जाइदिँदाखेरि धेरै जनताहरूलाई निराश भयो र त्यो स्वतःस्फूर्त रूपले निस्किने जनताहरूको मनमा पनि अलिकति असहज भयो। अब यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सक्ने चेतना फेरि जनतामा पलाउँछ, पलाइराखेको छ र एक ठाउँमा निक्लिन्छन् भन्ने मलाई आश छ।
जनतामा जागरुकता छ, उत्सुकता छ, तर एउटा भरपर्दो नेतृत्वको कमीले गर्दाखेरि मात्र केही अल्झिरहेका हुन्।
होइन, अब म यहाँ चाहिँ सबैलाई जनता, नेपाली जनतालाई, विदेशी साथीहरूलाई, विदेशी राष्ट्रका उच्च स्तरका व्यक्तित्वहरूलाई के अनुरोध गर्न चाहन्छु भने नेपालमा कुनै पनि किसिमको खेलबाड नगरिदिनुहोस्। नेपालमा अष्टचिरञ्जीवी, अष्टमातृका, 33 कोटी देवी देवता, सप्तऋषिहरूले बास गरेको छ। जुन व्यक्तिले नेपालको बारेमा खेलबाड गर्छ त्यसको राम्रो हुँदैन। त्यसकारणले नेपाली जनताले अब यो कुरो बुझेर चाहे जहाँ जसरी भए पनि राजा राजसंस्था पुनर्स्थापना गराउनुपर्छ। त्यो कार्यको लागि सबै एक ठाउँमा चन्द्र सूर्य अङ्कित झन्डा का मुनि सबै उभिनुपर्छ र यो उभिनुहुन्छ भन्ने मलाई लाग्छ।
अब यही सिलसिलामा हजुरलाई अलिकति प्रसङ्ग चेन्ज गरेँ, राष्ट्रिय झन्डाको जुन हजुरले अहिलेदेखि कुरा गरिराख्नु भएको छ नि, हजुरलाई याद छ केही दिन अघि नेपाली काङ्ग्रेसका नेता गगन थापाले के भन्यो भने राष्ट्रिय चन्द्र सूर्य झन्डा त हाम्रो, अहिले मण्डलीहरूले यो झन्डाको दुरुपयोग गरे, राष्ट्रवादको नाम दिएर यो झन्डाको दुरुपयोग गरे भनेर बोले नि।
त्यो हो भने त उहाँको त्यो पाँच ताराको झन्डा, चार ताराको झन्डालाई इन्डियामा लगेर बुझाएर अनि आउनु पर्यो, इन्डियाको कङ्ग्रेस पार्टीलाई बुझाएर अनि आउनु पर्यो।
चार तारा, हजुर
त्यो उसले बनाइदिएको झन्डा हो, बनाइदिएको झन्डा हो, त्यो आपत्तिजनक कुरा हो।
होइन, त्यही त आपतजनक हो,
नेपालको चन्द्र सूर्य झन्डा यहाँका अहिलेका कसैले पनि बनाएको होइन। त्यतिखेरको ज्योतिषीहरूले ज्योतिष हेरेर त्यो सबै कलरको चन्द्र सूर्य अनि छेउमा भएको निलो रातो यी आदिहरू सबैलाई चाहिँ एउटा वैदिक तान्त्रिक रूपको उसले तयार पारिएको झन्डा हो।
एउटा वैदिक झन्डै हो त्यो। हजुर
जे पाए त्यही बोल्दाखेरि उहाँहरू आफैलाई असहज होला। यो असहज अवस्थामा नपुग्नुहोस्। देश जोगाउने हो भने जस्तो सुकै फुर्ती लगाउने युवाहरू पनि अब त्यो झन्डा पनि नआई हुँदैन। ठिक छ, तपाईँलाई तपाईँकै झन्डा भन्ने हो भने लाग्छ, तपाईँको झन्डा होइन भन्दिनँ म, तपाईँको झन्डा नि हो त्यो झन्डा पनि आइदिनुहोस् न त।
उहाँको पनि हो, तर उहाँले हाम्रो हो भन्ने किसिमले भन्न मिलेन। यो हाम्रो झन्डामा अर्को दुरुपयोग गरे भन्न मिलेन।
होइन, मैले त्यसरी भनिनँ, यो राष्ट्रको झन्डा हो, ठिकै छ, यो राष्ट्रको झन्डा हो भनेर त्यो चार तारावाला झन्डालाई लगेर इन्डियामा कङ्ग्रेसलाई बुझाएर अनि सरक्क यहाँ नेपालको चन्द्र सूर्य झन्डा मुनि आएर उभिदिए त हामीले खोजेकै त्यही हो।
त्यही त उनले त्यस्तो भने कि त्यो त राष्ट्र झन्डा त आखिर सबै जो नेपाली हो तिनैको झन्डा हो त्यो हो।
अनि सबैको हो त्यो। त्योभन्दा खुसीको कुरो अर्थ के हुनसक्छ र?
अनि हजुरले भन्नुभएको कुरालाई यो अझ पुष्टि गर्छु म।
हामी चाहेको पनि त्यही हो।
हजुरले जुन एउटा धार्मिक वैदिक कुराको झन्डासँग जोड्नुभयो नि, अधिकांश नेपालका मठ मन्दिर अझ चर्चित प्रसिद्ध धार्मिक स्थलहरूमा हेर्नु भने त्यो मन्दिरको अगाडि त्यो तामाको होस् वा पित्तलको होस्, राष्ट्रिय यही चन्द्र सूर्य अङ्कित झन्डा नै छ कि मठ मन्दिरमा।
होइन, त्यो त वैदिक तान्त्रिकहरूले नै तयार पारेर लागू गरेको हो नि त, त्यसमा त विवादै छैन।
त्रिकोणात्मक झन्डा छ नि जुन यो। हजुर हजुर
यी कुराहरूलाई चाहिँ यसरी केलाएर हेर्ने हो भने नेपालको एउटा शक्तिशाली चिन्ह हो त्यो झन्डा भनेको।
हजुर। अब महाराज धीराज सरकारको त्यो फागुन लगत्तै त्यो त्यत्र कार्यक्रमहरू केही भए होइन। अब चैत 15मा अब एउटा अब नसोचेको अकल्पनीय अलिकति दुर्घटनाको रूपमा भयो एउटा यो सभा भनेको नि, सभा बिथोलियो, केही ठुलो मात्रामा जीवधनको क्षति पनि भयो होइन। यी राजनीतिक दलहरूले ती कमी कमजोरीलाई फेरि लुकाउन त्यो कुरालाई राजावादी भन्नेहरूले भनेर, हुन त हामी मान्दैनौँ, राजावाद भन्दैनौँ हामी, राजसंस्था पक्षधरहरूलाई त्यसको आरोप थोपरेर राजसंस्था पक्षधर मान्छेहरू अराजक हुन्छन् भनेर चित्रण गर्न खोजेका थिए। तर खोज्दा खोज्दै पनि यिनीहरूले कमी कमजोरी कतै न कतै राज्यको पनि छ कि भन्ने भान कसरी पनि हुन्छ भने एउटा सामान्य एउटा न्यायिक छानबिन समितिसम्म पनि बनाउन सकेका छैनन् कि यिनीहरूले स्वतन्त्र।
होइन, त्यो त स्पष्ट रूपले देखिएको छ नि, जुन राजा के अरे आन्दोलन परिचालन गर्नलाई अगाडि बढ्ने व्यक्तित्वहरूले गल्ती गर्नुभयो, जुन व्यक्तित्वहरूले गल्ती गरेको कारण परिणाम को फाइदा भनेको विपक्षीले उठाउने हो, त्यसमा विवादै छैन, विपक्षीले उठाउने हो।
हजुर
तर हामी चन्द्र सूर्य अङ्कित झन्डालाई माया गर्नेले त्यसरी विवादमा गएर त्यो क्षणिक अवसर लिने कुरा हामीबाट हुन सक्दैन, गर्दैनौँ।
होइन राष्ट्र
तर उहाँहरूलाई चाहिँ के अवसर मिल्यो भन्दाखेरि अब श्रीपाद महाराज धीराज ज्ञानेन्द्रलाई र पुस्त्याउने राजपरिवारलाई कसरी बदनामी गराउने त? हामीले वीरेन्द्रलाई पनि त्यत्तिकै आरोप लगायौँ, त्यो महेन्द्रलाई पनि त्यत्तिकै आरोप लगायौँ, त्रिभुवनलाई पनि त्यत्तिकै आरोप लगायौँ, अब त्यसको भन्दा अगाडिका पृथ्वीनारायण शाहलाई नै आरोप लगायौँ। अब हामीले अन्तिम अस्त्र फ्यालौँ, यो अस्त्रबाट चाहिँ नि ज्ञानेन्द्रलाई पनि असफल बनाएर बदनामी गराउन सक्छौँ भन्ने योजना तयार गरेर जे जे गर्नुभयो त्यो अत्यन्त गलत थियो र उहाँहरूले त्यो पुष्टि गर्न सक्ने अवस्था पनि होइन र राजा समर्थकहरूले त्यहाँ गएर त्यो गरेको कार्य पनि होइन। त्यो उहाँहरूले आफैले आजमाएको घटना हो। भोलि अदालतले पनि प्रमाणित गरिदिन्छ र उहाँ कानुनले पनि प्रमाणित गरिदिन्छ। यो उहाँहरू दोषी हुनुहुन्छ, त्यो दोषको जिम्मेवार उहाँहरू आफै हुनुहुन्छ, अरूले हुनु पर्दैन।
होइन, हजुरको केही महिना अगाडि एउटा पोखरामा भएको एउटा कार्यक्रमको उद्घाटनमा बेलुन पड्केर मन्त्री मेयर घाइते हुँदा छानबिन समिति 6 सदस्यीय गठन हुने, अब यहाँ यत्रो जीवधनको क्षति हुँदा एउटा सामान्य एउटा न्यायिक स्वतन्त्र छानबिन समिति पनि नहुने र अनि हजुरको कुरालाई म पुष्टि गर्न चाहन्छु कि भने जुन अघि हजुरले भन्नुभयो नि राजसंस्था पक्षधरले होइन भने राजसंस्था पक्षधरहरू विगत 15 वर्षदेखि 15-17 वर्षदेखि राजसंस्था चाहिँ छ भने विभिन्न आन्दोलन साना ठुला गरेर आइरहेका छन् र त्यो 15 गतेको घटनामा भन्दा दशौँ गुणा बढी मान्छे 25 गते एयरपोर्टमा थिए। ती मान्छेबाट त कहीँ कतै एउटा बोट बिरुवा पनि मास्ने काम कुनै अराजक गतिविधि भएन नि। राजसंस्था पक्षधर साँच्चै अराजक थिए भने त 25 गते पनि केही न केही साङ्केतिक रूपमा केही अराजक गतिविधि गर्थे होला नि त।
होइन, त्यो त हामीले बाटामा आफैले बसेर ट्राफिकको काम शुद्ध गरेर ट्राफिक पुलिसले हटाउन नसकेको जामलाई हटाएर गाडी पास गराएर तपाईँहरू यहाँ नआइदिनुहोस् भनेर व्यवस्थापन मैले आफैले गरेको छु।
हजुर
पुलिसहरूले टुलु टुलु हेरेर डिला बसेर बसेको छन्, तपाईँहरू त्यहीँ बस्नुहोस्, यहाँ नआउनुहोस् भनेर मैले ट्राफिक व्यवस्थापन गरेर आएको कुरो उहाँहरूले पनि देख्नु भएको छ नि, त्यो पत्रकारहरूले पनि देख्नु भएको भए खिच्नु भएको होला। ती कुरालाई भन्दा पनि महत्त्वपूर्ण कुरा के भने जुन हनुमान जयन्तीका दिन वीरगन्जमा एउटा घटना घट्यो, त्यसको केही दिन पछाडि तपाईँको चाहिँ हातमा तरबार लिएर एउटा मुस्लिम
म मस्जिदबाट
भाइ हातमा तरबार लिएर बाटामा चाहिँ हिँडिरहेको मैले देखेँ। त्यसमा पुलिसले कानमा चाहिँ वाकीटाकी मोबाइल लाएर कुरा गरिरहेको छ।
सँगै छ
हामीलाई चाहिँ हात हतियार लिएर भेला हुनु हुँदैन भनेर चाहिँ उ गर्न सक्नेले ती
हतियार सहित
तरबारसहित हातमा लिएर हिँड्नेलाई चाहिँ नि संरक्षण दिने प्रहरी नेपालमा छ भने, नेपालमा प्रशासन छ भने, त्यो नदेख्ने चाहिँ नि प्रधानमन्त्री छ भने, त्यो नदेख्ने गृहमन्त्री छ भने नेपालको अवस्था के छ भनेर तपाईँले आफैले बुझ्नुहोस्। योभन्दा अरू यसमा कुरो क्वेसन गर्ने आवश्यक भएन।
न्याय निसाफ भएन नेपालमा।
हुन्छ कि हुँदैन तपाईँ त्यसबाट हेर्नुहोस् न।
होइन, यो व्यवस्थाले दिँदैन,
एउटा भद्र व्यवहारले जुलुस गरेर आन्दोलन गरेर आफ्नो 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 माग पुरा गराउन खोज्ने ठाउँमा चाहिँ अश्रु ग्यास हान्ने, गोली हान्ने, लुकेर माथिबाट तेर ग्यास फाल्ने, अनि रातभरि आफूले पसल गोदाम अन्त लगाएर सार्ने, जुलुसले लुट्यो भनेर आरोप लगाउने कार्य हुन्छ भने जुन कानुनले निषेध गरेको चिज हातमा तरबार बोकेर चाहिँ बाटामा जुलुस निकालिरहँदाखेरि प्रहरीले संरक्षण गर्ने भने यो कुरो कतिसम्म गम्भीर कुरो छ त राष्ट्र चलाउने मान्छेहरूले बुझ्नु पर्यो।
त्यही पनि संवैधानिक अधिकार हो त्यो। यसै विषयमा म थप के जोड्न चाहन्छु भने हजुरले यी विभिन्न कुरा यो घटनाक्रमको कुरामा भनिराख्नु भयो नि, यी यस्ता घटनाक्रम के हजुर र मैले मात्र यो हामीले मात्र देखाए होइन नि, नेपालमा भएका राष्ट्रिय मानव अधिकार आयोगले के देखेन?
नेपालमा मानव अधिकार छ?
देखावटी एउटा छ नि त, राष्ट्रिय
त्यो पहेँलो लुगा लगाएर 46 47 सालतिर दौडिने भन्नुभयो होला। त्यो नेपालको अस्तित्व सिध्याउनलाई डलर खुवाएर डलर ले भरेर
नागरिक समाज कहाँ गयो?
इन्डियादेखि लिएर आएर चाहिँ तपाईँकोदेखि लिएर विदेशी सुद्धा आएर त्यो बनाएको नागरिक समाज हो त्यो।
नागरिक समाज कहाँ गयो? मानव अधिकार कहाँ गयो?
त्यो मानव अधिकार पनि त्यही हो, अरू कुनै पनि छैन।
हजुरको म्याद सिद्धिसकेर एउटा विषादीको रूपमा परिणत भइसकेको असुर ग्यास सयौँवटा असुर ग्यास म्याद सिद्धिसकेको हानेको कतिको प्रमाणसहित आएको छ, प्रहरी भन्छन् थाहै छैन, हानेकै छैन भन्छन्।
हो, त्यही उनले नेपालका जनता जुन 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 उसमा ऊ भएकाहरू बिकाउमा छन्, बिकेका छन्।
त्यो जुन विषादी भइसकेको छ, मानव स्वास्थ्यको लागि एकदम घातक छ।
प्राय उच्च स्तरको सबै चिज चाहिँ नि विदेशीको रकमले बिकेको छ। त्यस कारणले यो मानव अधिकार, यो के के भन्ने कुरो, यो नि नागरिक समाज, यी सबै देखाएर डलर खाने, भारू खाने यी व्यक्तित्वहरू हुन्
नागरिक समाज, मानव अधिकार होइन, मैले हजुर दुःख लागेको कुरा के, युक्रेन र रुस झगडा हुँदा हामी युक्रेनको पक्षमा छौँ भनेर अमेरिकी दूतावास अगाडि गएर उभिने नेपालका मानवाधिकारवादी। अब तिनकुनेमा त्यत्रो घटना घट्दा एउटा राज्यको पक्ष वा राज्यको विपक्षमा भन्न खोजे होइन कि, तर निष्पक्ष एउटा छानबिन पनि बोल्दिन आएनन्, भन्न आएनन् कि गर्न आएनन्।
होइन। अब त्यो छानबिन कसले गर्ने?
अब अमेरिका रुस र युक्रेनको झगडामा बोल्न जाने,
अब त्यो छानबिन कसले गर्ने? त्यो छानबिन गर्यो भने नेपालको गृहमन्त्री पर्ने, प्रधानमन्त्री पर्ने, परराष्ट्र मन्त्री पनि पर्ला, अनि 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 उच्च स्तरको व्यापारी पनि पर्ने।
अब हिजो अब
अनि त्यो अवस्थामा कसैले छानबिन अहिले समेत गर्छ र गरिरहन्छ र गर्दैन नि।
होइन, मैले हजुर कुरा माने यो त जनताको लागि जनताले ल्याएको व्यवस्था लोकतान्त्रिक गणतन्त्र भन्छ नि यिनीहरू। अनि यिनीहरूले निरङ्कुश भनेको पञ्चायती व्यवस्थामा चाहिँ वा दरबार निकटका कोही व्यक्तिबाट पनि काहीँ कतै कमी कमजोरी गल्ती भयो भने पनि छानबिन आयोग बनाएको छ। इतिहास छ नि कतिपय घटनाहरू। राजा महेन्द्रको आफ्नै सम्धिलाई रत्नबहादुर सिंह उहाँले मुद्दा हराइदिनु भए पनि केस थियो नि एउटा,
हो,
होइन?
मुद्दा हराइदिनु भएको त्यो हो, त्यो न्यायिक क्षेत्रमा उसमा थियो, तर जुन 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 सुन्नु न, जुन पञ्चायती व्यवस्थाका अनुयायी भएका जुन प्रशासनमा बस्नेहरू, जुन पञ्च भएर हिँड्नेहरू, जुन अञ्चलाधीशहरू भएर हिँड्नेहरू, उहाँहरू ठिक हुनुहुन्न थियो।
होइन, कमी कमजोरी कुनै यदि होइन, मैले भन्न खोजेको तात्पर्य के भने, हजुर
यो
हो हो
कुरो चाहिँ स्पष्ट हो, भएको कुरो देख्नुपर्छ, बोल्नुपर्छ।
हो
किन भन्नुहुन्छ भने पञ्चायती व्यवस्थै छँदा एउटा राविसे भन्ने एउटा कलेजबाट पढाइ भएर गाउँ गाउँमा जान्थे। त्यो राविसे अन्तर्गतबाट विदेशी यो क्रिस्चियनको व्यक्ति घुसेर त्यहाँबाट राति प्रोजेक्ट गाडी जाने ठाउँमा प्रधानमन्त्रीले पैसा खाएर, गाडी नजाने ठाउँमा प्रधानमन्त्रीले गाडी पैसा लिएर भारी भरिया बोकाएर प्रोजेक्टर लिएर गएर रातभरि सिनेमा देखाइन्थ्यो। यो मैले खुद आफ्नो आँखाले पनि देखेको चिज।
होइन,
अनि त्यो देखाइरहँदाखेरिको अवस्थामा सुरु र लास्टतिर देश विकास गर्ने आदि इत्यादि गर्ने, प्रजातन्त्र यस्तो हुन्छ भनेर देखाउने, अनि बिचबिचमा चाहिँ नि अश्लील त्यो चित्रहरू देखाउँथ्यो। यो क्रिस्चियन धर्मको प्रचार गर्थ्यो त्यहाँ।
हजुर
त्यो कुरो ती पञ्चहरूले देखाएको थिए नि। त्यहाँका ती सिडिओ भएर जाने, अञ्चलाधीश भएर जानेहरूलाई थाहा थियो नि। यो कुरो दरबारले बुझ्न सकेन, राजाले यो कुरो थाहा पाएनन्।
उनीहरूकै हजुर
त्यहाँनिर चाहिँ त्रुटि त्यो भयो। मैले राजालाई दरबारलाई दोष दिनु खोजेको होइन, तर दरबार चलाखै हुनुपर्छ।
होइन, मैले
दरबारले आफ्नो मुलुकको दायाँ बायाँ के कस्तो अवस्था छ भनेर त्यसलाई हेर्नुपर्छ।
सतर्कता चनाखोपन चाहिँ हुनुपर्थ्यो भन्न खोज्नु भएको हो। एउटा सतर्कता चाहिन्थ्यो, चनाखो हुनुपर्थ्यो।
हो, त्यतिखेर सजग हुनुपर्थ्यो।
मेरो अगाडि पछाडि कसले के कस्ता गतिविधि गरेका छन् भन्ने कुरामा एउटा चनाखो हुनुपर्थ्यो भन्न खोज्नु भएको।
हो, त्यो अवस्था अहिले पनि दरबारमा छ।
यी मेरै मान्छे हुन् भनेर विश्वास परेकै परिणाम थियो पञ्चायत ढल्यो।
हो, अहिले पनि त्यो छ त्यहाँ, अहिले पनि छ त्यहाँ।
हजुर
यहाँ कतिपय मान्छेहरू देख्छु जुन अहिले यहाँ नेतृत्व लिनलाई अघि सरेर हिँड्ने, नेतृत्व नपाएर ठुस्कने, अनि नेतृत्व नपाएर चाहिँ यताउति गर्ने हुनुहुन्छ नि। उहाँहरूलाई मैले आरोप लगाएको होइन, त्यो गर्नु भएन क्या।
होइन, योग्यता र क्षमता हुनु पर्यो नि योग्य नेतृत्वहरूको लागि त हो, त्यो हुनुपर्ने हो नि त,
योग्यता र क्षमता आफ्नो छ भने देखाउनु न, देखाएर आउनु न, राज संस्थालाई सहयोग गर्नुहोस् न।
मागेर पाउने कुरा होइन नि त त्यो त।
त्यो राज संस्थालाई तपाईँहरूले सहयोग गर्ने भनेको देशले नेपाललाई सहयोग गर्ने हो। तपाईँ आफ्नो भएर आउनु, आफूले पद लिएर खानुहोस्, हामीलाई पद चाहियो भनेर त हामीले मागेको छैन। हामीले त भनेको छु मैले त, बाबा यो राज संस्था र हिन्दू अधिराज्य नेपाल कायम होस्, नेपाल संरक्षण होस्, त्यसको भोलिपल्ट गएर म पशुपतिमा आर्यघाटमा सुत्ने हो भनेर। मलाई त चाहिँदैन यो पद प्रतिष्ठा
होइन, अयोग्य व्यक्ति योग्य पद लिएर बसेकै परिणाम आज देशको दुर्गति भएको हो नि त।
हो। त्यो भन्न खोजेको मैले त्यो कुरो राजाले पनि टाइम टाइममा हेर्नु पर्यो। जुन कुरो राजा महेन्द्रले गरिबक्सिन्थ्यो नि, फाटेको भोटो बोरा ओढेर गाउँ डुल्ने काम के थियो राजा महेन्द्रको?
हजुर
पृथ्वीनारायण शाहले 3 पटकसम्म चाहिँ सम्झाउ बुझाउ, अनि त्यसपछि नि भएन भने के गर्नुपर्छ गर भनेको कारण के थियो त्यो? एउटा राष्ट्र प्रमुखले चाहिँ नि ती कुराहरू पनि हेर्न सक्नुपर्छ। मैले उहाँहरूलाई आक्षेप लगाएको होइन, दोष लगाएको होइन, म क्षमा चाहन्छु।
होइन,
तर बिग्रेको कहाँबाट भन्दा यस्तो यस्तो गतिविधिबाट बिग्रेको है, त्यो सजगता अपनाउनु पर्छ।
तर त्यो बिग्रिएर भएको नोक्सानको भोग्नुपर्ने काम त अन्तत त्यो बिगार्नेले भन्दा पनि जसले विश्वास गरेको थियो उहाँले नै भोग्नु पर्यो नि नोक्सान।
अब केही कुरालाई तपाईँलाई हेर्ने हो भने पहिले यो 46 सालको सुरुवातदेखि कृष्णप्रसादजीले गर्नुभएको थियो सकेसम्म, गणेश मानजीले गर्न खोज्नु भएको थियो, उहाँलाई पाखा लगाइयो।
कृष्ण प्रसादलाई पनि त आफ्नै पार्टीले बहुमत आउँदा पनि सरकार ढालेका हो।
अब यी अवस्थालाई पनि केलाएर हेर्नु पर्यो नि। अनि मैले अघि नै त्यही कुरो के भनेको हो भने लोकतन्त्रबाट गणतन्त्र के अरे दलतन्त्र भयो, दलतन्त्रबाट गणतन्त्र भयो, तर नेपाल देशतन्त्र भएन।
गणतन्त्र त अहिले त झन् गणतन्त्र जस्तो भयो कि
अनि देश नेपाल तन्त्र हुनु परेन, नेपाल जोगिनु परेन, नेपाल हामी तपाईँ जस्ता युवाले भविष्य निर्धारण गर्नु परेन।
हो।
म 73 वर्षको बुढो कराएर के फाइदा छ? मलाई कति चाहिन्छ यो नेपाल?
हजुरको यही कुरालाई मैले फेरि पनि अब समर्थन जनाएर के भन्न खोजिरहेको छु भने, जुन हजुरले भन्नुभयो नि नेपाल तन्त्र चाहियो भन्नुभयो नि, देशतन्त्र चाहियो भन्नुभयो नि, यसैलाई एउटा सार्थकता एउटा दिनलाई नै, यसलाई भनौँ न पूर्णता दिनलाई नै होला सायद अस्ति नयाँ वर्षको उपलक्ष्यमा श्री 5 ज्ञानेन्द्रबाट सम्बोधनमा के हुकुम भएको छ भने, स्वदेश फर्क स्वदेश नै स्वर्ग भनेर युवालाई आह्वान गरिबक्सिया छ एउटा विदेशीका युवाहरूलाई। अर्को पृथ्वी पथ भन्ने एउटा नयाँ एउटा राजनीतिक आइडियोलोजी जस्तो आएको छ कि एउटा राजनीतिक पथ विचारधारा, यसलाई के कसरी बुझ्नुभएको छ हजुरले पृथ्वी पथ भन्ने?
पृथ्वी पथको कुराहरू होइन पढ्नु पर्ने।
राज्य व्यवस्था अब यसरी हुनु पर्यो भन्ने कुरा आएको छ क्या,
पृथ्वी पथको उसमा मलाई डिटेलमा सबै कुरो थाहा छ, त्यो मैले बुझ्छु। म के भन्न चाहन्छु भने जुन पृथ्वी पथलाई अक्षर रस पालना गर्नुपर्छ, पृथ्वी पथलाई श्री 5 महेन्द्रले केही मात्रै पालना गर्न सक्नु भएको थियो, अक्षर रस पालना गर्न सक्नु भएको होइन। त्यो कारणले गर्दाखेरि मैले के भन्छु, मैले के आशा लिएको छु भने श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले पृथ्वी पथको कुरा मानव सन्देशमा बोलिबक्स्यो, त्यो पृथ्वी पथ नै सबै चाहिँ नै यदि उहाँले सम्झिनु भएको हो भने अत्यन्त सुन्दर छ, अत्यन्त राम्रो छ। त्यो अब यो पृथ्वी पथ भनेको अहिलेलाई मात्रै होइन, नेपाललाई अबभन्दा पछाडिको 10,000 वर्षसम्मलाई पनि त्यसले काम दिन्छ। त्यहाँ अत्यन्त महत्त्वपूर्ण छ,
त्यसमा राजनीतिक, सामाजिक, कूटनीतिक, परराष्ट्र सबै नीति छ, समावेशी पनि छ त्यो।
सबै समेटिएको छ त्यहाँ। त्यहाँ कोही छुटेको, कोही लुकेको, कसैलाई पक्षपाती गरिएको छैन। त्यो अत्यन्त महत्त्वपूर्ण छ पृथ्वी पथ।
हजुरले केही समय अगाडि भन्नुभएको थियो नि, जस्तो विषयनगरजीको उदाहरण दिनुभएको थियो नि, त्यो भनेको एउटा समावेशी पनि हो नि, एउटा पिछडिएको समुदायदेखि लिएर
होइन, मैले भनिहालेँ नि, त्यहाँ कसैलाई त्यहाँ जात जाति भात भातीको कुरो गरिएको छैन,
वर्गको पनि कुरा गरेको मैले, पिछडिएको वर्गदेखि सम्पन्न वर्ग सबैलाई समेटिएको छ।
कुनैको वर्गको त्यही त जात जाति वर्ग लिङ्ग आदि इत्यादि कसैलाई पनि छोडिए के अरे भेदभाव गरिएको छैन। पृथ्वी पथमा सबै मिल्नु पर्यो, सबैले नेपाल बनाउनु पर्यो, नेपाललाई साझा फुलबारी बनाएर झकमक्क पारेर फुलाउनु पर्यो।
साझा फुलबारी
उहाँको इच्छा त्यो हो। त्यो पृथ्वी पथ पनि यदि श्री 5 ज्ञानेन्द्र सरकारले त्यही पृथ्वी पथ खोजिरहेको छ भने अब नेपालका जनताले चाहे जुनसुकै दल, जुनसुकै पार्टी, जुनसुकै लिङ्ग, जुनसुकै वर्ग, जुनसुकै धर्म, सबैले त्यो उसमा अँगालिएर एक ठाउँ जम्मा हुनुको विकल्प छैन।
धर्म जुनसुकै,
त्यो असाध्यै सुन्दर र राम्रो छ यदि नेपाल देश बनाउने हो भने। त्यसमा विदेश जानुभएका युवाहरूलाई पनि एकचोटि नेपाल फर्किदिनुहोस् भनेर म आह्वान गर्छु।
स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने एउटा वाक्य आएको छ नि एउटा।
उहाँले पनि भन्नुभएको छ, श्रीपादले पनि भन्नुभएको छ, यदि त्यो गर्न हामी सक्छौँ भने तपाईँ उठ्नुहोस्, तपाईँले के जानेको छ सिक्नुहोस्, तपाईँले सबैलाई टप्नुहोस्, तपाईँ देशको प्रधानमन्त्री हुनुहोस्।
हजुर,
युवा विदेशमा हुनुहुन्छ, त्यो क्यापासिटी के भन्यो भने आउनुहोस्।
स्वच्छ प्रतिस्पर्धाबाट।
जस्तै स्वागत नेपालले हामी यसरी संविधान बनाउँदैछौँ यसो छ भन्दै हुनुहुन्छ, उहाँले पनि उत्कृष्ट त्यो पृथ्वी पथलाई समेटेर संविधान बनाउनुहुन्छ भने हामी समर्थन गर्छौँ, केही छैन, आउनुहोस्, तपाईँ नै अगाडि बढ्नुहोस्, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, पद पनि तपाईँ नै लिनुहोस्।
हजुर, यो हजुर,
तर युवाले जसरी स्वागत नेपालले बोल्नु भएको छ, दुर्गा प्रसाईंले बोल्नु भएको छ, अरू कसैले बोल्नु भएको छ, हाम्रा वकिल साथीहरूले पनि बोल्नु भएको छ, त्यो कुरो यदि सत्य र यथार्थमा परिणत गरौँ, आउनुहोस्, मेरो आह्वान यही हो।
यो पृथ्वी पदले त नेपालको यो बिग्रिएको विगत केही समयदेखि बिग्रिएको अन्तर्राष्ट्रिय छवि, अन्तर्राष्ट्रिय सम्बन्धहरू छन् नि, जुन अब समकक्षीको भूमिका कतिपय ठाउँमा नपाएको, नेपाल तल अब हेपिएको जस्तो अवस्था भएको, यी कुराको पनि निदान गर्छ भन्ने छ।
होइन, त्यो कुरो भन्दा पनि पृथ्वीनारायण शाहले अपनाएको पृथ्वी पथ हो।
हजुर,
त्यो पृथ्वी पथमा मैले अघि नै भने सबै कुरो छ। त्यो सबै कुरोलाई सबै कुरोको समस्याको समाधान हुन्छ।
यी समस्याको समाधान गर्छ भन्ने छ।
त्यो सबै कुरोलाई अनुसरण गर्ने क्रममा राजा महेन्द्रले पश्चिमको एउटा कालिका मन्दिरमा
हजुर,
पुगेको अवस्थामा त्यहाँ एउटा त्यो अब आजभोलि त त्यो नाम त्यसो भन्दा अलिकति अर्को रूपले हेर्छन्।
ए मैले बुझेँ हजुरले भन्नुभयो नि,
एउटा चाहिने जातले अर्को जातलाई विवाह गरेर लग्यो, त्यहाँ
पुजारी नै उनीहरूलाई राखिदिए भयो,
विरोध गरे। विरोध गरेपछि राजाले बोलाएर ल यिनलाई चाहिँ पुजारी र पूजा गर्ने सहयात्री गराएर राख्नु र यिनीहरूलाई खानपिन गर्नलाई चाहिँ यो गुठी सञ्चालन गर्नु भनेर गुठी शुद्ध व्यवस्था गरिदिएको थियो।
गुठी सञ्चालन गर्दै
त्यो हो पृथ्वी पथलाई केही अंशमा परिणत गरेको
लुकेर गुफामा बसेकाहरूलाई ल्याएर राजाले दण्डको सजाय दण्डको दिन्छन् भनी कतिले आश राखेका रहेछन्, अब राजाबाट दण्डित होलान् भनेर त पुरस्कार स्वरूप राजाले तिनीहरूलाई मन्दिरको रेखदेख गर्न पुजारी,
हो। अस्ति ज्ञानेन्द्रले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोलाएर हुकुम भएको थियो अरे, तिमीहरूले ढुङ्गा मुढा हान्ने होइन, फुल हान्नु, फुल दिनु प्रहरीलाई, त्यही हो।
हजुर, फुल दिनु भनेर
यदि त्यो हो भने उहाँले त्यो कुरो पनि बुझ्नु भएको।
बाहिर आएको कुरा हो यो। अब हो के कति हो सत्यता के छ थाहा भएन।
अब हामीले देखेको होइन, सुने होइन, त्यसरी आएको थियो, फेसबुकमा पनि आएको थियो।
त्यही
यदि हो त्यो भने उहाँले पनि पृथ्वी पथ राम्ररी बुझ्नु भएको छ। पृथ्वी पथ भनेकै त्यही हो।
पृथ्वीनारायणकै सन्तति भइबक्छ छ।
हो, त्यस कारणले पृथ्वीनारायणले जे कुरो आजमाइएको थियो त्यो अत्यन्त सुन्दर छ। त्यही पृथ्वी पथलाई लिएर मैले पृथ्वीनारायण शाहका उपदेशहरू ग्रास लेभलको तल्लो लेभलको जनतासम्म पुर्याउने प्रयास राखेर नेपाल संरक्षण अभियान सञ्चालन गरेको हुँ। त्यही अनुसारको मैले पम्पलेट पोस्टर बनाएको छु। पृथ्वीनारायण शाहको र नेपालको झन्डा पनि ल्याएर बाँडेको छु। अब कतिपय साथीहरूले गयो को छ र हिजो अस्ति कहाँ के छ र भन्ने कुरो पनि देखेँ। मैले हिजो अस्ति एउटा टेलिभिजनमा भर्खर 2-4 दिन अगाडि उत्पादित भएका भन्ने वाक्यांश पनि बुझेँ। काहीँ चाहिँ यसले बोलेका कुराहरू गलत भयो, यो गलत बोल्दाखेरि प्रमाणसहित आउनु भनेर चाहिँ भन्नुपर्छ भन्ने कुरा पनि उठाउनु भयो। उहाँहरूलाई म सादर अनुरोध गर्छु, धन्यवाद दिन्छु, सुझाव दिनुभयो, राय दिनुभयो।
हजुर,
तर म 2047 सालदेखि नै नेपाल संरक्षण अभियान सञ्चालन गरेर हिँडेको व्यक्तित्व हो। मलाई कुनै पद प्रतिष्ठा, कसैले पैसा, कसैले केही दिन्छ भन्ने आश छैन। तर नेपालको संरक्षण हुनु पर्यो। आउनुहोस्, सबैजना भएर नेपालको संरक्षण गरौँ, यसको विकल्प अर्को छैन।
नेपाल संरक्षण अभियान जुन हजुरले स्थापना गर्नुभयो यसको मूल सिद्धान्त पनि पृथ्वी पथमा आधारित छ। त्यसो भए
एकदम पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई तल्लो लेभलसम्म पुर्याउनु भनेको के त? पृथ्वीनारायण शाहका दिव्य उपदेश अक्षर रस तल्लो लेभलको युवाले बुझ्यो भने
हजुर, ल त्यसलाई व्यवहारिक कार्यान्वयनमा ल्याउन पर्छ भन्न खोज्नुभयो।
नेपाललाई मात्रै होइन, मैले भनिहालेँ नि, पृथ्वीमा जति मुलुकहरू छन्,
पृथ्वी पथले पृथ्वीकै भलो गर्छ त्यही भन्न खोज्नुभयो।
हो, नेपाललाई मात्रै होइन, पृथ्वीभरि जति मुलुक छन् त्यो सबैलाई भलो गर्ने दिव्य उपदेश छ।
हजुर,
त्यो उपदेश पनि अहिले एक दिन दुई दिन, एक वर्ष दुई वर्षलाई होइन, अबका पछाडिका 10,000 वर्षलाई पनि त्यो काम लाग्छ।
जसरी चन्द्र सूर्यको एउटा सृष्टि यो धरती रहेसम्म, यो पृथ्वी रहेसम्म हामीलाई मात्र चन्द्र सूर्य यो ठिक हो, आउने पुस्तालाई होइन भन्न मिल्दैन भने जस्तै पृथ्वी पथ पनि युगौँ युगसम्म यो सृष्टि रहेसम्म काम लाग्छ।
हो।
यो सान्दर्भिक भइरहेको छ, यसको सान्दर्भिकता कहिले मेटिँदैन भन्न खोज्नुभयो।
अब चन्द्र र सूर्यलाई चाहिँ यो हाम्रो होइन फलानाको भन्न पाइयो। एक दिन सूर्य भगवान् नउदाउँदा कस्तो हुन्छ, एक दिन हावा नचल्दा कस्तो हुन्छ, अनि वर्षमा ऋतु अनुसार पानी परेन भने कस्तो हुन्छ,
हजुर,
त्यही हो।
यो प्राचीनताको कुरा भए पनि त्यसले आधुनिकताको पनि अझ युगौँ युगसम्म काम दिन्छ, त्यो सान्दर्भिक नै हुन्छ। त्यो त्यसको त्यो भनौँ न कतिपय कुरा अहिले हाललाई सान्दर्भिक छैन भन्न मिल्दैन त्यो कुरा।
उठ उठ युवा, युग युगलाई चाहिँ नि समेटेर उठ, युग युगलाई जगाउने गरी उठ, उठ उठ युवा, आफ्नो राष्ट्रको रक्षा गर्दै विश्वलाई रक्षा गर युवा भनेर चाहिँ भने होइन र।
आफ्नो मात्र होइन, आफ्नो राष्ट्रको मात्र होइन, समग्र विश्वकै रक्षा गरेर।
हो, युवाको कर्तव्य भने त्यो हो, त्यसरी बुझ्नु पर्यो।
अब हजुर यो आजको कार्यक्रममा अब यो जाँदा जाँदा केही छ हजुरले भन्न खोज्नुभएको वा मैले सोध्न बिर्सेका केही कुरा?
होइन, मैले सबैलाई के भने भने दलमा लागेका, गणमा लागेका, जेमा लागेका, जस्तै विप्लवजी हुनुहुन्छ, जस्तै हाम्रो वैद्यजी हुनुहुन्छ, जस्तै अरू अरू हुनुहुन्छ।
हजुर, हजुर,
अब यहाँ नै नेपाली काङ्ग्रेसलाई नै म के अनुरोध गरेँ, नेपाल के अरे एमालेलाई के अनुरोध गरेँ, अरू अरू यसै गरिरहेका दलहरू माओवादीलाई सम्म के अनुरोध गरेँ भने आउनुहोस् एकचोटि नेपाल बनाउँ, नेपाल जोगाउँ।
हात्तीमालो गरौँ सबै।
तपाईँ नै विप्लवजी, तपाईँ नै प्रधानमन्त्री हुनुहोस्, तर पृथ्वी पथभित्र रहेर काम गर्ने गरी आउनुहोस्, तपाईँ देश बनाउनुहोस्।
अनि उनीहरू हजुर,
स्वागत गर्न म तयार छु, आउनुहोस् भनेर म आह्वान गर्न चाहेँ। तपाईँहरू छरिएर बिछडिएर नहिँड्नुहोस्, एक थानमा आएर नेपालको रक्षा गरौँ, आउनुहोस् भन्न चाहन्छु।
पृथ्वी पदभित्र राष्ट्रवाद मात्र छैन कि प्रजातान्त्रिक धार पनि छ र क्रान्तिकारी धार। क्रान्तिकारीको मतलब कसैलाई गाली गर्नु वा मान्छे मार्नु मात्र क्रान्ति त होइन नि, एउटा देश विकास क्रान्ति हो नि।
देश विकास गर्ने त क्रान्तिकारी रूपले
हो, प्रजातन्त्र पनि छ, तपाईँको राष्ट्रवाद पनि छ, सबै कुरा समेटिएको छ।
सबै छैन त।
हजुर
त्यस कारणले पृथ्वीपथमा टेकौँ। एकचोटि अन्तिम पटक फेरि तपाईँहरूलाई म अनुरोध नि गर्दिनँ, बोलाउँदा नि बोलाउन्न। एकचोटि तपाईँहरू सबै आफ्नो स्वार्थ र कुण्ठा छोडेर एक ठाउँमा उभियौँ। यति भन्दै
हजुर,
म तपाईँलाई धन्यवाद दिन्छु। नमस्कार।
हस्, नमस्कार।